हेलो हाई, सम्पूर्णमा नमस्कार। म हजुरहरूलाई आज चाहिँ जापानिज भाषाको हिरागाना चाहिँ लेख्न सिकाउन गइरहेको छु। कसरी लेख्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर हजुरहरू पनि हिरागाना लेख्न सिक्नुहुने हुनेछ भन्ने म आशा गरेको छु। र हजुरहरूलाई यदि यो भिडियो मन परेमा मेरो च्यानललाई सब्सक्राइब अनि लाइक र कमेन्ट गरिदिनु होला। र तै साथीहरू, अब चाहिँ हामी हिरागाना सिक्नेतिर यो चाहिँ आ, इ, उ, ए, ओ गरेर चाहिँ पाँचवटा हुन्छ। आ, इ चाहिँ यो चाहिँ आ, इ, उ, ए, ओ। अब यो कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेका छौँ। आ लेख्नको लागि पहिला चाहिँ सिधा दर्को तान्ने, त्यसपछि अलिकति सानो यस्तो छट्के अनि टक्क यस्तो आ, सिधा छट्के आ, सिधा छट्के आ। यो चाहिँ आ हो है साथीभाइहरू, यो चाहिँ आ। आ यसरी लेखिन्छ भने यी चाहिँ सिधा अलिक छट्के तान्ने, घोप्टो बाँधिदिने, अनि माथि सानो छट्के सानो छट्के, यसरी चाहिँ यी लेख्ने गरिन्छ। यो चाहिँ यी। ऊ चाहिँ ऊको जस्तै ऊ चाहिँ नेपाली ऊ यस्तो हुन्छ नि। अब यसलाई चाहिँ ट्याक्क यति यति मात्र लेख्ने भनेपछि अनि यस्तो गरिदिने भने ऊ हुन जान्छ है। जस्तै सानो माथि तेन तेन अनि आधा यस्तो गर्ने, सानो तेन तेन यस्तो यस्तो ऊ ऊ। अनि ए पनि सेम टु सेम यस्तो लेख्ने हो। ए चाहिँ जेट जेट जस्तो बनाएर फेरि सिधा त्यस्तो खुट्टो बाँधिदिने, ए सिधा तल, ए सिधा उता सिधा तल, अनि फेरि अलिकति पछाडि लिएर ए ए चाहिँ यसरी लेखिन्छ भने चाहिँ ओ सिधा यस्तो ओ सानो तेन तेन आउने, सिधा तान्ने र सिधा तल ल्याएर यहाँबाट यस्तरी घुमाइदिने ओ, सिधा तानेर तल ल्याएर यस्तरी ओ, सिधा यस्तरी ओ। अब चाहिँ हामी का पढौँ है। का, कि, कु, के, को, यो पनि पाँचवटा हुन्छ। का, कि, कु, के, को गरेर पाँचवटा हुन्छ। यो चाहिँ को। अब यो कसरी लेख्ने त? कि अब यो का, का यसरी उता लगेर स्वाट्ट यस्तो तल लगेर हल्का खुट्टो बाँधिदिने, स्वाट्ट यस्तै तानिदिने, अनि यहाँनिर तेन तेन का, सिधा स्वाट्ट तल यस्तो का, बुझ्यो नि गाइस? सिधा यस्तो का, कति सजिलो छ है। सिधा यस्तो का, कति सजिलो छ हैन गाइस? अब चाहिँ यसरी कि पनि अलिकति छट्केमा दुईटा सिधा ढल्का छट्के, त्यसो एउटा काटिदिने अनि पुच्छर कि सिधा, अनि एउटा छट्के यस्तो सिधा कि, दुईटा छट्के सिधा यस्तो पुच्छर कि, यो चाहिँ कि हो। अनि कु त सजिलो छ, यस्तो गरे यस्तो कु, यहाँ ल्यायो यस्तो कु, यता यता कु। अब के यस्तो गरेर यो इ को थियो नि, यस्तो इ थियो नि, हो त्यस्तै एउटा चाहिँ हल्का यस्तै तान्ने अनि अर्को सिधा तानेर यस्तो कि के। हेर्नु गाइस कति सजिलो छ है के पनि, के सिधा सिधा दुईटा के। अनि को, को भनेको बराबर जस्तो तर हल्का यस्तो घुमेको हुन्छ, को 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 को, कति सजिलो छ है गाइस।
सी सु से सो सिक्न गइरहेछौँ। सा एक्स जस्तो यस्तो गर्ने, पुच्छर यस्तो पुच्छर सिधा यता, त्यसपछि सट्ट यस्तो पुच्छर, यो चाहिँ सा हो, सिधा यस्तो सा। अनि सी चाहिँ यस्तो यस्तो सी सी सी, कति सजिलो छ गाइस सी। अब सु, सु पनि यता सिधा सिधा तल तान्ने, यहाँ पुगिसकेपछि यस्तरी घुमाइदिने सु। यो चाहिँ सु चाहिँ यस्तो गरेर यस्तो गऱ्यो भने यो गलत हुन्छ है, फेरि यता जानु हुँदैन सु। अनि यो रेखा र यो सिधै हुनुपर्छ सु। अनि से, से पनि हेर्नु त, यो सी जस्तो लेख्ने, यो सी छ नि, यो सीलाई सट्ट तेर्सो से से से। अनि सो चाहिँ हामी जेड जस्तो पुच्छर बनाइदिने, खुट्टा बारिदिने सो सो है, कति सजिलो छ सो। अनि गाइस ता ती ची चु ते तो ता ची चु चु ची ता ची चु चु ते तो पढ्न गइरहेछौँ। ता ची चु ते तो पढ्न गइरहेछौँ गाइस। ता चाहिँ यस्तो लेख्ने सिधा यस्तो गरेपछि ता सिधा तानेर यस्तो, अनि दुईटा बराबर ता। अनि ची पनि हामीले 5 जस्तो लेख्ने इङ्ग्लिसमा ची सिधा 5 जस्तो ची सिधा 5 जस्तो ची सिधा 5 जस्तो ची। अनि त्यो चु, चु पनि यस्तो चु सिधा लगाएर यस्तो चु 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 चु। अब ते चाहिँ 8 जस्तो बनाउने नेपाली 8 ते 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 ते। अब तो चाहिँ ठ्याक्कै वाइ जस्तो हुन्छ, तर वाइ नै भन्न मिल्दैन, यस्तो गर्ने वाइ तो तो पहिला यस्तो गर्ने त्यसो त्यस्तो तो तो। अब चाहिँ गाइस हामी ना नि नु ने नो पढ्न गइरहेछौँ। अब यसलाई चाहिँ कसरी लेख्ने भनेपछि सिधा, अनि एउटा फेरि अर्को सिधा, अनि यस्तो घुमाएर यस्तो ना सिधा सिधा ना सिधा सिधा ना। कति सजिलो छ, सिधा तान्ने अर्को सिधा, अनि यस्तो गर्ने ना। अनि नि झन् सिधा तानेर दुईवटा बराबर नि, सिधा दुईवटा बराबर नि, सिधा दुईवटा बराबर नि, नि सिधा नि। अनि नु चाहिँ भी जस्तो बनाउनु पर्छ, सिधा यस्तो, त्यसपछि यताबाट ल्याएर यस्तो घुमाइदिने नु सिधा नु सिधा तान्ने, यताबाट ल्याएर नु। अब ने, ने पनि स्याट्टै त्र जस्तो बनाउने, पहिला तर भयो नि, यो तर भयो नि, फेरि यहीँबाट स्वाट्ट ने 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 चाहिँ यस्तो लेख्ने। नो चाहिँ कति सजिलो छ है, यो यस्तो नो हुन्छ नि, यो सबै मेटिदियो भने चाहिँ नि यो हिरागानाको नो भइहाल्यो, यस्तो नो नो। कति सजिलो छ है साथी, तपाईँहरूले पनि सिकिहाल्नुभयो होला जस्तो लागिरहेको छ मलाई यो भिडियो हेरेर। नो नो। अब चाहिँ हामी हा हि फु हे हो पढ्न गइरहेछौँ। कसरी लेख्ने त अब लेखौँ है। पहिला सिधा तान्ने, अनि फेरि एउटा तेर्सो तान्ने, यस्तो सिधा तान्ने, यस्तो गरिदिने हा भइहाल्यो, सिधा यस्तो तेर्सो हा, सिधा तेर्सो हा। अब हि पनि यस्तो लेख्ने, हि चाहिँ ए जस्तो, हामी यस्तो ए लेख्छौँ नि, यस्तो अङ्ग्रेजी हो, त्यस्तै त्यस्तै लेख्ने हो है गाइस। He he यस्तो घुमाएर यस्तो he, यस्तो घुमाएर यस्तो he भनेपछि फु, फु चाहिँ पहिला यस्तो अङ्ग जस्तो, अब दुइटा यहाँ फुली लाउँदिने, एउटा यहाँ फु यस्तो दुईटा फुली यो माथि फु फु, कति सजिलो छ है यस्तो फु। अब हे हिमाल, यस्तो हुन्छ नि हिमालको चित्र यस्तो हो, त्यस्तै टक्क यस्तो हे हे। अब हो, हो पनि पहिला यस्तो दुईटा सिधा, अनि ठ्याक्कै यो माथि जानु हुँदैन, यस्तो माथि जानु हुँदैन, ठ्याक्कै यसलेबाट यस्तो हो सिधा दुईटा हो सिधा यस्तो माथि जानु हुँदैन है। यस्तो भयो भने फेरि यो गलत हुन्छ है साथीहरू, गलत हुन्छ। त्यसैले सिधा दुईटा सिधा यस्तो हो सिधा। अब चाहिँ हामी मा मी मु मे मो पढ्न गइरहेका छौँ, कसरी लेख्ने भनेर। माको लागि सिधा दुईटा ट्याक्क माथि यस्तो मा सिधा ट्याक्क यस्तो, कति सजिलो छ है, सिधा ट्याक्क यस्तो मा भयो है यो। अब मी पनि यस्तो म हाम्रो हुन्छ नि, म हुन्छ नि, हो त्यस्तै लेख्ने मी, मी पनि ट्याक्क मी यता सिधा यता यस्तो घुमाएर यस्तो काटिदिने मी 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 पनि कति सजिलो छ है मी। मु, मु पनि यस्तै यता गरेर टक्क यस्तरी घुमाइदिने यस्तो मु। हामीले सु चाहिँ यस्तो लेखेका थियौँ होइन, ठ्याक्कै मु चाहिँ उल्टा हुन्छ के सुको यस्तो मु सिधा तल यस्तो यहाँ घुमाएर यस्तो यहाँ तेन तेन मु सिधा यस्तो तल घुमाएर यस्तो मु। अब मे चाहिँ पनि हामीले अघि यस्तो नु लेखेका थियौँ नि, यस्तो नु हो त्यस्तै त्यस्तै हुन्छ, तर यस्तो यहाँ चाहिँ गोलो हुँदैन त्यति मे। अघि नु भएको भए यस्तो हुन्थ्यो, तर मे हुँदाखेरि यति मात्र हुन्छ मे, यस्तो सिधा यता मे। अब मो, मो पनि सजिलो छ, यस्तो सी जस्तो गर्ने, हामी सी लेखेका थियौँ नि, सी जस्तो अनि दुईटा यहाँ काटिदिने मो यस्तो मो मो, कति सजिलो छ है। हामीले मा मी मु मो पनि पढेर वा लेख। अब चाहिँ हामी या यु यो पढ्न गइरहेछौँ। या यु यो, या चाहिँ यस्तो स्वाट्ट माथि यस्तो घुम्दा दिने, टक्क यस्तो काटिदिने, अनि यो या भयो यो चाहिँ यस्तो तिन तिन सानो या यस्तो या। अब यो पनि यस्तो यस्तो तान्ने, फेरि यहाँ यस्तो माथि लगेर यस्तो गरिदिने, अनि टक्क यस्तरी यो यस्तो यस्तो यो, यो रेखा यताभन्दा जानुहुन्न है, यो चाहिँ यो हो। अब यो पनि सजिलो यस्तो गर्ने, ट्याक्कै यहाँ यस्तो तानेर यस्तो यो सट्ट यो सट्ट यो। यसलाई चाहिँ हामी रा, री, रु, रे, रो पढ्न गइरहेछौँ। यो कसरी लेख्ने हो हेरौँ। यसलाई चाहिँ पहिला चाहिँ 5 जस्तो बनाउने, अनि ट्याक्कै यहाँ रा रा यस्तो 5, अनि यस्तो रा यस्तो तान्ने, यस्तो गरेर यस्तो रा भइहाल्यो होइन। अब री चाहिँ दुईवटा यस्तो छट्के सट्ट यस्तो, यस्तो छट्के सट्ट यस्तो। अघि हामीले ई चाहिँ यस्तो लेखेको थियौँ नि, ठ्याक्कै यसलाई उल्टो गराइदिने के, अन्त री भइहाल्छ। सट्ट री री, यो चाहिँ री भइहाल्यो। अब रु चाहिँ ठ्याक्कै हाम्रो 1 2 को 3 रु हो कि नै भन्नु गाइस, सट्ट यस्तो रु 3, सेम टु सेम 1 2 को 3 बनाउने रु। हाम्रो नेपाली 1 2 को 3 यस्तै त हुन्छ नि होइन, रु। अब रे, अघि हामीले ने पढाएको थियौँ नि यस्तो, अघि चाहिँ हामीले यस्तो ने पढाएको थियौँ नि, यस्तो ने पढाएको थियौँ, नु पढाएको थियौँ, अरे ने पढाएको थियौँ नि यस्तो हो, सेम सेम त्यस्तै बनाउने, सिधा यस्तो त्र, तर यहाँबाट फेरि रिटर्न लिएर यस्तो पुच्छर बाँधिदिने, सिधा टक्क त्र बनाउने, फेरि यहाँबाट रिपिट लिएर सट्ट यस्तो रे रे। कति सजिलो छ है, सट्ट रे। अब रो चाहिँ अघि हामीले नेपालीको 3 लेख्यौँ रु, रो चाहिँ इङ्ग्लिसको 3 रो रो रो, यो चाहिँ रो। अब चाहिँ हामी वा, ओ र आधा न यो पनि यस्तो गर्ने, तर जस्तो स्वाट्ट माथिलाई यस्तो लगाइदिने, ओ ओ ओ सिधा यस्तो ओ भयो, वा वा भयो है, यो चाहिँ वा। अब ओ चाहिँ कस्तो लेख्ने भने यस्तो, अनि ट्याक्क यहाँ काटिदिने ओ भयो, जहाँ सिधा यस्तो यान बनाउने, अनि टक्क यहाँ काटिदिने, यस्तो गरिदिने ओ। पहिला चाहिँ यान वा याच बनाउँ होइन इङ्ग्लिसको, अनि सट्ट यस्तै काटिदियो, यहाँ काटिदियो ओ भयो। अब न चाहिँ ठ्याक्कै याच, आधा न चाहिँ ठ्याक्कै याच, यसलाई चाहिँ आधा न भन्ने गर्दछ। गी गु गे र गो पढ्न। अब चाहिँ गाइज हामी चाहिँ गा गी गु गे गो पढ्न गइरहेको छौँ। गा गी गु गे भनेको पहिला चाहिँ त्यो हामीले का कि कु के पढेको थियौँ नि, त्यस्तै पहिला का लेख्ने, अगाडि सिकिसकेका छौँ हामीले का लेख्न। पहिला चाहिँ हामीले का लेख्ने यस्तो का लेखिसकेपछि हामी यस्तो का हुन्थ्यो नि, अब यसमा माथि मारु लगाइदिने दुइटा, यो चाहिँ गी भइहाल्यो। पहिला का लेख्ने होइन, त्यसरी दुइटा मारु लगाइदिने, यो चाहिँ गा भइहाल्यो होइन गाइज। पहिला चाहिँ का लेख्ने, अनि त्यसको माथि दुईटा तेल तेल लगाइदिएपछि यो चाहिँ गा भइहाल्यो। अब गी पनि त्यस्तै हो, पहिला कि लेख्ने होइन, यो कि हो नि अगाडि हामीले पढिसकेका थियौँ नि, अनि यसको माथि दुईटा तेल तेल लगाइदियो भने गी भइहाल्यो। पहिला कि लेख्ने, यसको माथि दुईटा तेल तेल गी भइहाल्यो। अब गु पनि त्यस्तै, पहिला कु लेख्ने, अनि यहाँ माथि तेन तेन दुईटा, यो गु भइहाल्यो है। पहिला कु लेख्ने, त्यसपछि माथि दुईटा तेन तेन गु भइहाल्यो। अब गे पनि त्यस्तै हुन्छ गाइज, पहिला यो के लेख्ने होइन, अनि यसको माथि दुईटा तेन तेन गे भइहाल्यो। पहिला के लेख्ने, अनि यसको माथि दुईटा तेन तेन गे भइहाल्यो। गो पनि त सेम, पहिला को लेख्ने, त्यसको माथि दुईटा तेन तेन गो भइहाल्यो। को दुईटा तेन तेन गो, को दुईटा तेन तेन गो, यसरी लेखिन्छ। गा गी गु गे चाहिँ का का कि कि लेखेको, का कि कु के लेखेको माथि तेन तेन लगाइदिने सबैमा गा गी गु गे जो। अब चाहिँ हामी गाई जा जी जु जे जो पढ्न गइरहेका छौँ। अब यो पनि सेम त्यस्तै हो, पहिला चाहिँ सा लेख्ने हैन, त्यसपछि दुईटा तेन तेन लगाइदिने, यो चाहिँ जा भइहाल्यो। पहिला सा हैन, त्यसपछि दुईटा तेन तेन जा भइहाल्यो। अब सी, पहिला सी लेख्ने हैन गाइस, त्यसपछि दुईटा तेन तेन जी भइहाल्यो। पहिला सी, त्यसपछि दुईटा तेन तेन जी भइहाल्यो। अब जु पनि त्यस्तै हो, पहिला सु लेख्ने, दुईटा तेन तेन जु भइहाल्यो। पहिला सु, दुईटा तेन तेन जु भइहाल्यो। कति सजिलो छ है। अनि त्यसपछि पहिला से लेख्ने, त्यसपछि दुईटा तेन तेन जे भइहाल्यो। से दुईटा तेन तेन जे, कति सजिलो छ है। पहिला यस्तो से अनि दुईटा तेन तेन लगाइदिएपछि जे भइहाल्यो। अब जो पनि त्यस्तै, पहिला सो अनि दुईटा तेन तेन जो, पहिला जेड जस्तो बनाउने सो लेख्ने अनि दुईटा तेन तेन। अब चाहिँ हामी दा जी जु दे दो पढ्न गइरहेछौँ। दा जी जु दे दो पढ्न गइरहेछौँ। दा पनि सेम त्यस्तै हो, पहिला ता लेख्ने हैन, त्यसै दुईटा तेन तेन दा भइहाल्यो। पहिला ता लेख्ने, त्यसै दुईटा तेन तेन दा भइहाल्यो। अब योलाई जी पनि त्यस्तै हो, पहिला जी लेख्ने, दुईटा तेन तेन जी भइहाल्यो। पहिला जी दुईटा तेन तेन जी भइहाल्यो। अब यो पहिला चु लेख्ने, दुईटा तेन तेन जु भइहाल्यो। पहिला चु भनेको थियौँ नि अगाडि, त्यसै दुईटा तेन तेन जु भइहाल्यो। अब पहिला ते लेख्ने अनि यहाँ चाहिँ दुईटा तेन तेन लगाइदिने दे भइहाल्यो। ते दुईटा तेन तेन दे। अब दो पनि त्यस्तै हो, पहिला तो लेख्ने, दुईटा तेन तेन दो, पहिला तो दुईटा तेन तेन दो, पहिला तो दुईटा तेन तेन दो भएपछि अब चाहिँ हामी बा बी बु बे बो पढ्न गइरहेछौँ। अनि बा पनि त्यस्तै, पहिला हा लेख्ने, त्यसरी हा सिकेको थियो नि हामीले, अनि दुईटा तेन तेन बा भइहाल्यो। यस्तो सुरुमा त्यसो यस्तो यस्तो गरेर माथि दुईटा तेन तेन लगाइदिएपछि बा भयो। हाको माथि दुईटा तेन तेन लगायो भने बा। यस्तरी हि लेख्ने, हिको यहाँ दुईटा तेन तेन लगाएपछि बी। यस्तरी हि लेख्ने, यहाँ हिको यहाँ दुईटा तेन तेन लगायो भने बी। कति सजिलो है। अब त्यही हो, पहिला फु लेख्ने यसरी हैन, अनि यहाँ दुईटा तेन तेन लगाइदिनु भने बु भइहाल्यो, फु, अनि यहाँ तेन तेन लगाइदिनु भने बु भइहाल्यो। अब पहिला हे लेख्ने, त्यसपछि यहाँ दुईटा तेन तेन लगाइदिने बे। पहिला चाहिँ हे लेख्ने, यहाँ तेन तेन लगाइदिने भने बे।
त्यसपछि पहिला हो लेख्ने यस्तो सिधा गरेर, अनि यहाँ तिन तिन लगाइदिने भनेपछि के भयो? बो। सिधा पहिला हे हो लेख्ने हैन गाइज, त्यसपछि यहाँ दुईटा तिन तिन लगाइदिने भने यो चाहिँ बो। अब चाहिँ हामी पा पी पु पे पो पढ्न गइरहेछौँ हैन गाइज। अब हामी चाहिँ पा पी पु पे पो पढ्न गइरहेछौँ। अब पा पनि त्यस्तै हो, पहिला हा लेख्ने, त्यसपछि यहाँ मारु लगाइदिएपछि यो पा भइहाल्यो। पहिला हा लेख्ने, त्यसपछि यहाँ मारु लगाइदिएपछि पा भइहाल्यो। त्यसपछि पहिला हि लेख्ने, यहाँ मारु लगाइदियो भने पी भइहाल्यो। पहिला हि लेख्ने, यहाँ मारु लगाइदियो भने पी भइहाल्यो। पहिला फु लेख्ने, यहाँ मारु लगाएपछि पु भइहाल्यो। पहिला फु लेख्ने हैन गाइज, त्यसपछि यहाँ मारु लाउने भनेपछि पु भइहाल्यो। पहिला हे लेख्ने, त्यसपछि यहाँ मारु लाउने भनेपछि पे भइहाल्यो। पहिला हे लेख्ने, त्यसपछि यहाँ मारु लाउने भनेपछि पे भइहाल्यो। त्यसपछि पहिला हो लेख्ने, यहाँ मारु लाउने भनेपछि पो भइहाल्यो। पहिला हे लेख्ने, यहाँ मारु लाउने भने पो भइहाल्यो। गाइज, हामीले हिरागानामा पढ्नुपर्ने शब्दहरू यति नै हो। तपाईहरुलाई मैले चाहिँ सबै लेख्न सिकाइसकेको छु। अब चाहिँ एकमुष्ट हामी लेखेर हेरौँ है गाइज कस्तो हुँदो रहेछ। अब चाहिँ म एकमुष्ट हिरागाना लेख्न गइरहेको छु, त्यो पनि जापानी लेटरमा। म नेपाली चाहिँ लेख्दिनँ अब चाहिँ, किनकि तपाईहरुलाई मैले नेपाली र जापानिज लेख्न दुइटै सिकाइसकेको कारणले लास्टमा चाहिँ एकचोटि सबै समग्रमा पढाउन गइरहेको छु। ल गाइज, म लेख्दैछु, तपाईहरु पनि आफ्नो कपीमा लेख्दै गर्नुहोस् र हेर्दै गर्नुहोस्। अब गाइज, अब चाहिँ हामी यो चाहिँ का आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, रा रि रु रे रो, वा ओ न। जस्तै यो आ को लाइन, यो का को लाइन, यो सा को लाइन, यो ता को लाइन, यो ना को लाइन, यो हा को लाइन, यो मा को लाइन, यो रा को लाइन, यो वा को लाइन। अब हामी चाहिँ यसमै चाहिँ यो गाको लाइन पढौँ है गाइज। जस्तै यो काको माथि दुईटा तेन तेन गा, यहाँ तेन तेन गी, यहाँ तेन तेन गु, यहाँ तेन तेन गे, यहाँ तेन तेन गो भयो हैन। अब साको माथि तेन तेन जा, यहाँ सीको माथि तेन तेन जी, सुको माथि तेन तेन जु, सेको माथि तेन तेन जे, सोको माथि तेन तेन जो, ताको माथि तेन तेन दा, चीको माथि तेन तेन जी, चुको माथि तेन तेन जु, देखो माथि तेन तेन दो दे, तेको माथि तेन तेन दे, तोको माथि तेन तेन दो। अब यो नामा चाहिँ केही पर्दैन। हाको माथि तेन तेन बा, हाको माथि हिको माथि तेन तेन he be, फुको माथि तेन तेन बु, हेको माथि तेन तेन बे, होको माथि तेन तेन बो। फेरि यही चाहिँ हाको माथि मारु पा, हिको माथि मारु पी, पुको फुको माथि मारु पु, हेको माथि मारु पे, होको माथि मारु पो। हामीले चाहिँ पढ्नुपर्ने यति नै हो गाइज। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, धन्यवाद।